नमस्कार श्रोता साथी, बालबालिकाको संरक्षण तथा बालअधिकारको प्रवर्धनका लागि राइट फर चिल्ड्रेन्सद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा यहाँहरूलाई स्वागत छ। म हुँ तपाईँहरूको साथी प्रकाश
र म शिला। हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ दिदी दुर्गाले। श्रोता साथी, कार्यक्रम मिलिजुली बोलौँ तपाईँ पोखराका विभिन्न रेडियो स्टेसनका साथै हाम्रो वेबसाइट www.milijulibolau.org मा लगइन गरेर पनि सुन्न सक्नुहुनेछ।
श्रोता साथी, हामीले आजको कार्यक्रम छोराछोरी बीचमा गरिने विभेदको विषयमा आधारित रहेर तयार पारेका छौँ। आशा छ तपाईँहरूले हाम्रो कार्यक्रम अवधिभर हाम्रो कार्यक्रमलाई सुनेर साथ दिनुहुनेछ।
हाम्रो समाजमा विद्यमान रहेका धेरै पहिलेबाट चलिआएको र हाल 21औं शताब्दीसम्म पनि नेपालको प्राय सबै क्षेत्रमा छोरा र छोरी बीचमा गरिने विभेद विद्यमान नै छ। सामान्यतया छोरा र छोरी बीचमा गरिने विभेद भन्नाले छोरा र छोरीलाई समान व्यवहार नगर्नु तथा छोरा छोरी दुवैलाई समान रूपले नहेर्नु हो।
यस्तो विभेद सबै वर्ग वा क्षेत्रमा कहीँ न कतै देख्न सकिन्छ। धनी परिवार होस् वा गरिब, शिक्षित परिवार होस् वा अशिक्षित परिवार।
त्यही त प्रकाश। श्रोता साथी, समस्या जस्तो भए पनि समस्या त समस्या नै हो र यसलाई निराकरण गर्नु हाम्रो दायित्व हो। श्रोता साथी, यसै बारेमा हाम्रा साथीहरूले तयार गर्नुभएको जनधारणा सुनौ है त।
नमस्कार श्रोता साथी, हजुरहरूलाई जनधारणामा स्वागत छ। म हुँ हजुरहरूको आफ्नै साथी प्रतिभा। आजको जनधारणामा हामीले केही सर्वसाधारणहरूलाई छोराछोरी बीच भेदभाव गर्नाले उनीहरूमा कस्तो किसिमको असर पर्छ भनेर सोधेका छौँ। सुनौ उहाँहरूको आवाज आजको जनधारणामा।
आवाज तपाईँको, यो हो जनधारणा।
नमस्ते, मेरो नाम निशा श्रेष्ठ हो। म पोखरा सिर्जना चोकमा बस्छु। छोरा र छोरी भनेको समान व्यवहार गर्नुपर्छ। छोरालाई जति हौसला दिन्छ, जति अगाडि बढाउन सकिन्छ, अनि छोरीलाई पनि त्यति नै गर्नुपर्छ। छोरीले नि केही गर्न सक्छ र केही गर्छ नि, छोरीले नि केही गर्न सक्छ र छोरा र छोरी एउटै हो।
मेरो नाम लक्ष्मी सिलवाल हो। छोराछोरीमा भेदभाव गर्नु हुँदैन। भेदभाव गर्यो भने उनीहरू चाहिँ एउटै आमाले पाएका सन्तति हुन् तिनीहरू। तिनीहरूलाई भेदभाव गर्दा बित्तिकै उनीहरू हामी चाहिँ सानो र ठुलो या बाआमाले नि यस्तो हामी दुईजना एउटै गर्भबाट जन्मेकोलाई पनि भेदभाव गर्दाखेरि उनीहरूको मन दुख्छ क्या।
म देवराज बस्नेत। यो त अब यो हाम्रो सामाजिक हिसाबले पनि एकदम विकरालै छ होइन। अहिले चाहिँ अब यो भेदभाव त छँदैछ नै, तर समयसँगै अलिकति परिवर्तन चाहिँ हुन खोजिरहेछ जस्तो लाग्छ है मलाई।
हेलो नमस्ते, म मिरोज नारायण जोशी। भेदभाव भन्ने बित्तिकै असर त स्वाभाविकै परिहाल्छ, किनभने अब जसलाई पनि भेदभाव भन्ने बित्तिकै त्यो उसमा नकारात्मक असर त परिहाल्छ माइन्डमा। तर छोराछोरीमा भेदभाव त गर्ने हुँदैन।
मेरो नाम अर्जुन अधिकारी हो। अब छोरा र छोरीमा भेदभाव गर्नाले अब छोरालाई बोर्डिङ स्कुल पढाउने, छोरीलाई सरकारी पढाउने अथवा नपढाउने गर्दा उनीहरूमा चाहिँ एक प्रकारको व्यक्तित्व विकासमा चाहिँ असर आउँछ।
हाम्रो समाज यति धेरै अगाडि बढिसक्दा पनि छोरा र छोरीबीच गरिने विभेद अझै पनि जिउका तिउ रहेको होला। तिमीलाई के लाग्छ?
छोरा र छोरी बीचमा गरिने विभेद हाम्रो समाजमा परम्परा कालदेखि नै विद्यमान रहेको पाइन्छ। यसको कारण भनेको अशिक्षा हो। तर कतिपय मानिसहरूले जानाजान पनि छोरा र छोरी बीच भेदभाव गर्ने गर्छन्। हाम्रो देश नेपालमा कतिपय मानिसहरूको छोरा भनेको हाम्रो बुढेसकालको लट्ठी हो र छोरी त अर्काको घर गइहाल्छ भन्ने धारणाले मानिसहरूले छोरा र छोरी बीचमा भेदभाव गर्ने गर्छन् भन्ने मलाई लाग्छ।
तिमीले भनेको कुरा ठिक हो शिला। कतिपय मानिसले त अशिक्षाको कारणले विभेद गर्छन् भने कतिपयले जानाजान विभेद गर्ने गर्छन्। परम्परागतदेखि चल्दै आएको चलन चल्तीको कुरालाई राम्रो नराम्रो भनेर छुट्याउनु भन्दा निरन्तरता दिनुपर्छ भन्ने सोचका कारण यस्तो विभेद कायम भएको हो जस्तो लाग्छ शिला। अब भने हाम्रो कार्यक्रममा फन सेगमेन्टको पालो रहेको छ।
नमस्कार श्रोता साथी, हजुरहरूलाई आजको फन सेगमेन्टमा स्वागत छ। म हुँ हजुरहरूको आफ्नै साथी सृजना। आजको फन सेगमेन्टमा हामीसँग दुईजना साथीहरू हुनुहुन्छ। उहाँहरूको नाम उहाँहरूबाटै सुनौ है त।
नमस्कार, मेरो नाम गङ्गा।
नमस्कार साथीहरू, मेरो नाम मल्लिका बस्याल र म सिद्धार्थ चोकमा बस्छु।
साथीहरू, आजको फन सेगमेन्टमा हाम्रो दुईजना साथीहरूले हजुरहरूलाई मनोरञ्जन दिनुहुनेछ। हाम्री साथी गङ्गाले आजको पहिलो प्रस्तुति लिएर एउटा सानो गीत गाउँदै हुनुहुन्छ।
श्रोता साथीहरू, हजुरहरूको समक्ष मैले एउटा गीत लिएर आएँ, छोटो गीत लिएर आएको छु। अब म गीत सुरु गर्छु है त। छुट्टिएर तिमीसँग पर्थ्यो। छुट्टिएर तिमीसँग बस्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। छुट्टिएर तिमीसँग बस्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। धन्यवाद।
कति राम्रो गीत गाउनु भएको है हाम्रो साथी गङ्गाले। यस्तै गरेर हाम्रो साथी मल्लिकाले एउटा सानो रमाइलो कथा लिएर आउनु भएको छ, सुनौ है त।
श्रोता साथीहरू, आज हजुरको सामुमा एउटा सानो कथा लिएर प्रस्तुत भएको छु। यो कथा एउटा लोभी राजाको हो। धेरै वर्ष अगाडि एउटा धेरै नै लोभी र घमण्डी राजा थियो। उनलाई सुनको धेरै चाहना थियो। एक दिन उसले सुनको चाहनामा शिवजीले प्रसन्न गर्नको लागि दिनदिनै उनको पूजा गर्न थाले। शिवजीले पनि धेरै महिनासम्म उसले पूजा गर्न थालेको कारण शिवजी पनि प्रसन्न भएर एक दिन उसको सामु आउनुभयो। शिवजीले पनि उनलाई वरदान दिए, पुत्र, तिमीले आज मसँग जे माग्छौ वो तिमीलाई वरदान स्वरूप प्राप्त हुनेछ। राजा लोभी भएको कारण उसले शिवजीसँग एउटा सुनको छडी माग्यो। शिवजी पनि वरदानको रूपमा उनलाई सुनको छडी दिए। सुनको छडी पाउने बित्तिकै राजा यति घमण्डी भयो, यति खुसी भयो कि ऊ जे सामान पाए पनि उसलाई सुनको छडीले सुनमा परिवर्तन गर्यो। फूल पात भाँडा कुँडा उसले केही पनि छोडेन। जे आफ्नो अगाडि पायो त्यसलाई सुनको छडीले सुन बनाउँदै गयो। यसै क्रममा उसले आफ्नो छोरीलाई पनि भेटी। छोरीले उसलाई सोध्न थाल्यो, बुबा, हजुरले यो के गरिराख्नुभयो? राजा यति खुसी थियो कि उसले आफ्नो छोरीलाई सबै भयो। उसले भन्दै गर्ने क्रममा झुक्केर आफ्नो छोरीलाई नै छोएछ। छुने बित्तिकै छोरी त सुनमा परिवर्तन भई। छोरीलाई सुनमा परिवर्तन भएको देखेर राजा छक्क पर्यो। ऊ जतिसुकै प्रयास गरेर पनि छोरीलाई फेरि पहिला जस्तो गर्न सकेन। त्यसपछि राजा सधैँ दुखित हुँदै बस्न थाल्यो। सिर्जना, के तिमीले यो कथाबाट केही सिक्यौ?
यसबाट मैले के सिकेँ भन्दा नि मल्लिका, अब कुनै पनि चिजमा धेरै लोभ गर्नु हुँदैन, अब कुनै पनि चिजहरू सामानहरू पाउने तीव्र इच्छा राख्नु हुँदैन भन्ने सिकेँ।
तिमीले ठिक भन्यौ सिर्जना, लोभ र रिस हाम्रो मानिसको सबभन्दा ठुलो शत्रु हो। यसको पछि भाग्यो भने हामीले आफ्नो जीवनमा कहिले पनि सुख शान्ति प्राप्त गर्दैनौँ। त्यसैले मानिस सधैँ आफूसँग जे छ त्यसमै सन्तुष्टि भएर बस्नुहुन्छ। लोभको पछि कहिले पनि नभाग्नु है।
Thank you मल्लिका, मलाई यति राम्रो सल्लाह दियौ। ल त श्रोता साथी, आजको फन सेगमेन्टको लागि छुट्याइएको समय पनि सकिनै लागेछ। आजको फन सेगमेन्टबाट म सृजनालाई बिदा दिनुहोस्। नमस्कार।
श्रोता साथी, तपाईहरूले हाम्रो साथीहरूले तयार गर्नुभएको फन सेगमेन्ट त सुनिहाल्नुभयो। यसबाट हजुरहरूले धेरै मनोरञ्जन गर्नुभयो भन्ने आशा राखेकी छु। अब फेरि आजको विषयतर्फ लागौँ है त।
श्रोता साथी, हाम्रो देश नेपालमा छोरा र छोरी बीचमा गरिने विभेदको कारणले गर्दा धेरै असरहरू परेको छ। हामी सबैलाई थाहा छ, कतिपय मानिसहरूले आफ्नो छोरीलाई डोको र आँसी दिएर घाँस काट्न पठाउने, भाँडा माझ्न लगाउने गर्छन् र छोरालाई भने त्यही समयमा झोला बोकाएर विद्यालय पठाउने गर्छन्। आफ्नै सन्तानलाई पनि समान व्यवहार गर्दैनन् र कतिपयले भने समान व्यवहार नै गर्छन्।
अत नि प्रकाश, आफैले जन्माएको सन्तानलाई पनि कुनैलाई काखा र कुनैलाई पाखा गर्ने है। छोराछोरी बीच हुने विभेदलाई न्यूनीकरण गर्नका लागि के कस्ता प्रयासहरू भएका छन् प्रकाश?
हाम्रो देशमा यो र अरू यस्तै समस्या रोक्न धेरै प्रयासहरू भएको छ। विभिन्न गैर सरकारी संस्थाहरू स्थापना भएका छन्। विभिन्न चलचित्र, टेलिश्रृङ्खला जस्ता माध्यमबाट जनचेतना अभिवृद्धि गराइएको छ। तर यसो गर्दा पनि यो समस्यामा केही कमी आए पनि अझै विद्यमान नै छ।
श्रोता साथी, हामीले छोरा र छोरी बीचमा गरिने विभेद बारेमा त धेरै कुरा थाहा पायौँ। अब भने हाम्रो साथीहरूले यसै विषयमा तयार गरेको रेडियो नाटक सुनौलो भविष्य सुनौ है त।
धेरै पहिला चन्दनपुर गाउँमा एउटा सानो सुखी तर सामान्य परिवार बस्दथ्यो। अर्जुन आफ्नो श्रीमती सीमा, छोरी लक्ष्मी र छोरा सागरसँग निकै खुसीका साथ जीवनयापन गरिरहेका थिए। एक दिन अर्जुन आफ्नो काम सकेर घर फर्कने क्रममा अचानक दुर्घटना।
I am sorry, समयमा अस्पताल ल्याउन नसक्नु भएको कारण हामीले अर्जुनलाई बचाउन सकेनौँ।
अर्जुनको मृत्यु पश्चात सीमालाई आफ्नो घर व्यवहार चलाउन निकै गाह्रो भयो, किनकि सीमाको आफ्नो कुनै आय आर्जन गर्ने माध्यम थिएन। कहिले यता कहिले उता अरूको घरमा काम गरेर सीमाले आफ्नो छोराछोरी पढाउने लगायत घर व्यवहार चलाइरहेकी थिइन्। बिस्तारै सीमाले गाउँमा पनि काम पाउन छाडिन्। त्यसपछि सीमालाई जीवन निर्वाह गर्न र छोराछोरीलाई पढाउन गाह्रो हुँदै जान थाल्यो।
आमा आमा, मलाई भोक लाग्यो।
एकैछिन पख है बाबु, म भित्र गएर हेर्छु केही खानेकुरा छ कि।
आमा, किचनमा त केही पनि छैन, मैले अघि नै हेरिसकेँ।
मसँग पनि पैसा छैन। आज भोलि गाउँमा किन हो कुन्नी, मलाई काम पनि दिँदैनन्। हामीलाई त यहाँ बस्न निकै गाह्रो पो हुन थाल्यो, बरु सहरतिर पो लाग्नुपर्छ कि क्या हो।
यदि सहर गएर हाम्रो भविष्य राम्रो हुन्छ भने जाउँ न त आमा।
ल ल, म विचार गर्छु, त्यस्तै गर्दा ठिक होला जस्तो लागिरहेछ मलाई त।
यसरी छोरा र छोरीलाई लिएर सीमा सहरतिर लागिन्। सहरतिर गएर पनि सीमाको अवस्था सुध्रिएन। त्यहाँ पनि जसोतसो गरेर उनले होटलमा भाँडा माझ्ने काम फेला पारिन्। सहर आएपछि पनि राम्रो कमाई गर्न नसकेपछि सीमाले लक्ष्मीलाई स्कुल नपठाई सागरलाई मात्र स्कुल पठाउन थालिन्।
लक्ष्मी, ए लक्ष्मी, कहाँ गएछ यो केटी?
हजुर आमा, म यहाँ धारामा कपडा धुँदै हो। किन, के भयो र?
यहाँ भाइलाई तयार गर्न आइज, भाइलाई स्कुल जान ढिला भयो, त्यो कपडा पछि धोलिस्।
हुन्छ आमा, आएँ। आमा, आमा।
फेरि के भयो यसलाई?
आमा, मलाई पनि भाइले जस्तै स्कुल जान मन छ, मलाई पनि भाइसँग स्कुल पठाउनुहोस् न।
के गर्ने छोरी, मैले रहरले तँलाई स्कुल नपठाएको हो र? मेरो कमाइले पुग्दैन, तिमीलाई थाहा नै छ नि। मेरी छोरी ज्ञानी छे, कुरा बुझ्छौ नि हैन? जति पढेर पनि हामी छोरी अर्काको घरमा गएर जुठो धन्दा त गर्ने हो। बरु काम सिकिस् भने अरूको घर गएपछि तँलाई नै सजिलो हुन्छ।
सीमाको कुराले लक्ष्मीको मन एकदमै दुख्छ, तर के गर्नु, आमाको पीडा पनि उसलाई सबै थाहा छ। बिस्तारै दिन बित्दै गयो र एक दिन घरको काम भ्याएर लक्ष्मी आफ्नो साथीसँग खेल्न गइन् र खेलिसकेपछि उनी एउटा चौतारामा बसिरहेकी थिइन्। अचानक उनकी साथी सबिना उनी भएको ठाउँमा आइन्।
लक्ष्मी, ए लक्ष्मी, के हो तँ त आजभोलि हामीसँग खेल्न पनि आउँदिनस् अनि स्कुल गएको पनि देख्दिन, किन हो?
होइन, त्यस्तो केही पनि होइन।
केही न केही त पक्कै छ, होइन भने किन स्कुल नगएकी त?
सबिना, मेरो आमाले मलाई स्कुल नै पठाउनुहुन्न, अनि म कसरी स्कुल जाने? मेरो आमाको कमाइले म र मेरो भाइ दुवैजनालाई खर्च पुर्याउन सक्नुहुन्न, त्यसैले स्कुल नगएकी नि। कसैलाई पनि नभन है ल।
ओहो, अनि के तिमीलाई पढ्न मन लाग्दैन र?
अँ, लाग्छ नि, किन नलाग्नु?
मम्मीलाई मलाई पनि स्कुल जान मन छ भन न त।
मैले पहिले भनेको हो, तर उहाँले पढाउनको लागि खर्च पुर्याउन सक्दिनँ भन्नुभयो।
ए ल ल, तिमी घरमा आफ्नै भाइको किताब पढे पनि हुन्छ नि, ज्ञान लिने त हो।
ल सबिना, म अहिले जान्छु है।
हुन्छ लक्ष्मी, म पनि जान्छु, अबेर हुन लाग्यो।
सबिनासँगको कुराले लक्ष्मीलाई झन अन्यलमा पारिदियो। के गर्ने कसो गर्ने भन्ने भयो। एक दिन विद्यालयमा।
Good morning sir.
Good morning student. ल बस। अनि आज के पढ्दैछौ तिमीहरूलाई थाहा छ?
थाहा छ सर, हिजो तपाईँले बाल अधिकारको बारेमा पढ्ने भन्नुभएको होइन र?
हो। ल सबैले आफ्नो पाठ पल्टाउ त।
हुन्छ सर।
ल सबैले यता ध्यान दिएर सुन त। बाल अधिकार भनेको सबै बालबालिकाले बस्न, खान, पढ्न, खेल्न पाउनु हो।
सर, म बस्ने टोलमा त मेरो साथी लक्ष्मी स्कुलै जाँदिनन् नि त, उसको लागि पनि यो अधिकार हुन्छ कि हुँदैन?
ल किन नहुनु, सबै बालबालिकाको लागि भनेपछि त तिम्रो साथी लक्ष्मी पनि पढ्छिन् नि। अनि उनी किन विद्यालय नआएको भन्ने तिमीलाई थाहा छ सबिना?
थाहा छ सर, उसको बाबा यो संसारमा हुनुहुन्न। आमाले खर्च पुर्याउन सक्दिन भनेर नपठाउनु भएको भनेर भनेकी थिइन्।
त्यसो भए मलाई उसको मम्मीसँग भेट गराउन सक्छौ?
सक्छु सर।
सबिनाले आफ्नो शिक्षकलाई लिएर आफ्नो साथी लक्ष्मीको घर जान्छिन् अनि उनीहरूबीच यस्तो कुराकानी हुन्छ।
ए लक्ष्मी, कता छौ तिमी? बाहिर आउन।
हजुर आएँ। ए सबिना, तिमी पो? मम्मी बाहिर आउनुस् न, सबिना आएकी छे।
ओहो सबिना, कताबाट आयौ? बस न।
आन्टी, उहाँ चाहिँ हाम्रो सर।
नमस्कार सर।
नमस्कार सर।
अनि सबिना, केही काम थियो कि लक्ष्मीलाई भेट्न आए कि?
आन्टी, लक्ष्मी विद्यालय नगएको कुरा सरलाई भनेकी थिएँ अनि सरले हजुरलाई एकपटक भेट्छु भन्नुभएको थियो, त्यसैले सरलाई लिएर आएकी।
तपाईँकी छोरी लक्ष्मीलाई किन विद्यालय नपठाउनु भएको रहेछ भनेर बुझ्न आएको नि।
के गर्नु सर, एकसरो मान्छे कहाँ दुई दुईजनालाई पढाउन सक्छु र, त्यसैले पठाइन।
त्यस्तो होइन दिदी, तपाईँले छोरीलाई विद्यालय नपठाए पनि कपडा त किनिदिनु पर्छ नि, होइन?
हो सर।
हो, त्यो बेला अरू कपडा नकिनी स्कुलको ड्रेस किनिदिनु भयो भने हुन्छ नि। अनि सरकारले पुस्तक त निशुल्क दिन्छ, अब बाँकी रहेको कपी कलमको कुरा।
हो नि सर, एउटा कुरा मात्र भएर कहाँ हुन्छ र, स्कुल जान सबै कुरा जुटाउनै पर्छ नि।
हो दिदी, हामीले विद्यालयमा गरिब तथा ज्यानदार विद्यार्थीलाई छात्रवृत्ति पनि दिन्छौँ। अनि हजुरले कहिलेकाहीँ खाजा खानामा अलिकति कम गरेर बचत गर्नुभयो भने त्यो पैसाले हजुरको छोरीको एक वर्षसम्म पढ्न पुग्ने कपी कलम किन्न सकिन्छ नि। त्यति धेरै कपी कलम खर्च कहाँ हुन्छ र?
भन्न त सजिलो छ नि सर, तर के गर्नु, गाह्रो पनि छ। म अरूको घरमा काम गर्न जानुपर्छ अनि यो विद्यालय गएपछि घरको काम कसले गरिदिन्छ नि सर? घरको समस्या धेरै हुन्छ, हजुरलाई भन्न सजिलो मात्र हो।
हो दिदी, मैले बुझेको छु। घरको काम त बिहान बेलुका लक्ष्मीले सघाइहाल्छिन् नि। स्कुल जाने बित्तिकै घरको काम नगर्ने भन्ने कुरा त हुँदैन नि।
त्यो त हो सर।
अब तपाईँको छोरीको भविष्यको कुरा त उसको भविष्य उज्यालो बनाउने कि अँध्यारो बनाउने भन्ने कुरा तपाईँको हातमा छ। सरकारले केही गरेन भन्ने गुनासो धेरै सुनिन्छ, तर सरकारले विद्यालय खोलेर शिक्षक राखिदिएको छ, निशुल्क पठन पाठनको व्यवस्था गरिदिएको छ। अनि सरकारले नै तपाईँको छोरीलाई विद्यालय पठाइदिने त होइन नि। त्यसैले मैले त हजुरको छोरीको भविष्य अन्धकारतिर जाँदैछ, हजुरले चाहेको खण्डमा विद्यालय पठाउन सक्नुहुन्छ, उसको भविष्य उज्जवल बनाउन सक्नुहुन्छ। त्यसको लागि यति धेरै खर्च लाग्दैन भनेर सल्लाह दिन मात्र आएको हुँ। हुन्छ दिदी, म अहिले जान्छु।
सर बस्नुहोस् न, म चिया बनाउँछु, पिएर जानुहोला।
मेरो कुरा सुनिदिनु भयो दिदी, हजुरलाई धन्यवाद। अब लक्ष्मी विद्यालय पठाउने नपठाउने हजुरको कुरा। लक्ष्मी विद्यालय गएको खबर थाहा पाएँ भने चिया पिउने होइन, खाना खाने गरी आउँछु। अहिले म जान्छु।
लक्ष्मी आन्टी, म पनि गएँ है।
हुन्छ सबिना, बाई बाई।
शिक्षकको कुराले सीमालाई राति अबेरसम्म छटपटी बनाउँछ। विद्यालय जाने कुरामा अभाव हुने ड्रेस, किताब, कपी र कलमको खर्च सबैको उपाय सरले बताएर जानुभयो। अब यो वा त्यो गर्न सक्दिन भन्ने बहानामा विद्यालय पठाउँदिन भन्ने बाटो सीमालाई छैन। हेरौँ बिहान के हुन्छ।
लक्ष्मी, ए लक्ष्मी, ल छिटो उठ त, घरको काम गर्नु परेन?
हुन्छ आमा। यो आमालाई सरको कुराले कति पनि छोए जस्तो छैन। स्कुल जाने कुरा पनि सपनै मात्र होला जस्तो छ।
लक्ष्मी, यता आइज त छोरी।
किन आमा?
किन डराए कि? मैले सरको कुरा सुनेपछि रातभरि सोचेर तँलाई स्कुल पठाउने निर्णय लिइसके। अब त खुसी भई?
हो र मम्मी, साँच्चै? Thank you.
साँच्चै हामीले आफ्नो बाध्यतालाई मात्र नहेरी छोराछोरीको भविष्य हेर्ने हो भने विद्यालय पठाउन साँच्चै कुनै समस्या छैन। शिक्षकले भन्नुभए जस्तो विद्यालय, शिक्षक, पाठ्यपुस्तक जस्ता कुराहरू निशुल्क उपलब्ध छन् अनि हामीले गर्ने खर्चको केही भाग मात्र जोगाउने हो भने बालबालिकालाई वर्षभरि आवश्यक शैक्षिक सामग्री किन्न पुग्छ, होइन त? ल, मैले त मेरो बाबु नानीलाई आजैबाट स्कुल पठाउने निर्णय गरेँ। हजुरहरूले नि?
भर्खरै मात्र सुन्नुभयो रेडियो नाटक सुनौलो भविष्य, जसमा कलाकारहरू हुनुहुन्थ्यो मल्लिका बस्याल, सञ्जीव पौडेल, सेन्चुरी श्रेष्ठ, कृष्णप्रसाद बराल, प्रतिभा अधिकारी, किशोर तिमल्सिना र समुद्र बराल।
श्रोता साथी, हाम्रो साथीहरूले तयार गरेको रेडियो नाटक त सुनिहाल्नुभयो। आशा छ तपाईहरूले यो नाटकबाट धेरै कुरा जान्ने मौका पाउनुभयो। अब भने यस्ता समस्यालाई कसरी निराकरण गर्नुपर्छ भन्नेतर्फ लागौँ।
श्रोता साथी, छोरा र छोरी बीचमा गरिने विभेदलाई निराकरण र न्यूनीकरण गर्न विभिन्न जनचेतनामूलक कार्यक्रम प्रसारण गर्ने, पत्र पत्रिकाको माध्यमद्वारा सबै नेपाली बीच यसको असरबारे जानकारी गराउने, विभिन्न चलचित्र तथा टेलिश्रृङ्खलाको माध्यमबाट जनचेतना अभिवृद्धि गर्ने गर्नुपर्छ।
छोरा होस् या छोरी, दुवै समान र बराबरी भन्ने कुरा सबै अभिभावकहरूले बुझ्नु आवश्यक छ र छोराछोरी दुवैलाई विभेद गर्नु हुँदैन।
ल त श्रोता साथी, अब भने हामीले गरेको कार्यक्रमबारे हाम्रा साथीहरूले पठाउनु भएको प्रतिक्रिया सुनौ है त।
नमस्कार श्रोता साथी, श्रोतासँगको अन्तर्क्रियामा यहाँहरूलाई स्वागत छ। म हुँ तपाईँहरूको आफ्नै साथी भावना हाम्रो अघिल्लो श्रृङ्खलामा जिल्ला बालमञ्च कास्कीका अध्यक्ष दीपक विकसँगको अन्तर्वार्ता सुनेर केही अभिभावक र साथीहरूले हामीलाई प्रतिक्रिया व्यक्त गर्नुभएको छ।
र म किशोर। हैचोकबाट सङ्गम थकालीले हामीलाई इमेल पठाउनु भएको छ। उहाँ भन्नुहुन्छ, म मिलिजुली बोलौ नियमित सुन्ने गर्दछु। मलाई यसमा प्रसारण गर्ने नाटक र कार्यक्रम उद्घोषण शैली एकदमै मनपर्छ र सफलताको लागि शुभकामना।
त्यस्तै जरेवरबाट श्री तालबारे उच्च माध्यमिक विद्यालयमा अध्ययनरत साथी बिना पाण्डे भन्नुहुन्छ, मलाई मिलिजुली बोलौमा आफ्नै साथी दीपकले जिल्ला बालमञ्च कास्कीको जिम्मेवारी र आगामी योजनाहरूको बारेमा बोलेको सुन्न पाउँदा धेरै खुसी लाग्यो र नवनिर्वाचित अध्यक्ष भएकोमा धेरै बधाई पनि।
शिवालय चोकको मनिषा पाण्डे भन्नुहुन्छ, मैले पहिलो पटक मिलिजुली बोलौँ कार्यक्रम सुनेको हुँ। मलाई कार्यक्रम प्रस्तोता साथीहरूको प्रस्तुतिकरण राम्रो लाग्यो। जुन उद्देश्यले कार्यक्रमको सुरुवात भएको हो त्यो पुरा होस् भन्ने म आशा गर्दछु।
त्यस्तै रत्नचोकबाट आरती पौडेलले हामीलाई इमेल गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, मलाई जिल्ला बालमञ्च कास्कीका सबै साथीहरूको परिचय सुन्न पाउँदा खुसी लाग्यो। विशेष गरी सौगात वाग्लेले भन्नुभएको कुरा साह्रै राम्रो लाग्यो। अपाङ्गता हाम्रो कमजोरी होइन भन्ने हामी सबैले बुझ्न जरुरी छ।
जरेवरबाट रमेश शाह भन्नुहुन्छ, मलाई जिल्ला बाल मञ्च कास्कीको बारेमा जान्न पाउँदा एकदमै खुसी लाग्यो। सबै बालबालिकालाई समानुपातिक अवसर जिल्ला बाल मञ्चले दिलाउन सफल होस् भनेर म कामना गर्छु।
प्रतिक्रिया व्यक्त गर्नुहुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। श्रोता साथी, आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव तथा प्रतिक्रियाहरू व्यक्त गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियो शिवालय चोकमा रहेको छ। शनिबार फुर्सद हुने साथीहरूले आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुन्छ।
त्यस्तै स्टुडियो आउन नभ्याउने साथीहरूले पत्रचार मार्फत कार्यक्रमको बारेमा प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। पत्रचारको लागि हाम्रो ठेगाना हो info@milijulibolau.org।
श्रोता साथी, हाम्रो कार्यक्रमको बारेमा अझ बढी जानकारी लिन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज मिलिजुली बोलौँ सर्च गरेर मिलिजुली बोलौँका बारेमा थाहा पाउन र आफ्ना प्रतिक्रियाहरू पोस्ट गर्न पनि सक्नुहुन्छ।
अर्को हप्ता तपाईँहरूकै प्रतिक्रिया लिएर पुनः उपस्थित हुने नै छौँ।
आजको श्रृङ्खलाबाट म भावना बिदा हुन्छौँ।
र म किशोर बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।
श्रोता साथीहरू, आज हामीले छोरा र छोरी बीचमा गरिने विभेदबारे कुरा गर्यौँ। साथीहरू, साँच्ची नै यो त एक जटिल समस्या रहेछ है शिला?
अत प्रकाश, यो समस्यालाई समाधान गर्न हामी जस्तै बालबालिका र युवा वर्गले आजैबाट पहल गर्नुपर्छ।
अब हामीले हाम्रो गाउँ समाजलाई छोरा र छोरी बीचमा गरिने विभेद मुक्त बनाउन अत्यन्तै जरुरी रहेछ है शिला?
हो प्रकाश। श्रोता साथी, अर्को हप्ता यस्तै बालबालिकासँग सम्बन्धित सन्देशमूलक प्रस्तुतिहरूका साथ उपस्थित हुने बाचा गर्दै हाम्रो कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोता साथी र प्राविधिक कक्षबाट सहयोग गर्नुहुने दिदी दुर्गालाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी दय म शिला
र म प्रकाश बिदा दिनुहोस्।
बिदा दिनुहोस्।
हस् त, नमस्कार।
हस्त नमस्कार।